हामी चाहिँ फाइनल्ली एसी बनाउने लोकेसनमा चाहिँ आइयो। आज घर चाहिँ बबाल रहेछ दादाको घर चाहिँ। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु यहाँनिर चाहिँ। यो यस्तो हुन्छ हो सिस्टम। अब यहाँ साइडबाट खोल्नेको हुन्छ जग्गा, यहाँबाट चाहिँ टक्कै तानिदिनुपर्छ यो चाहिँ हो। बास यत्तिको चाहिँ हुनु पऱ्यो नि त भाइ। आम्बो भेरी गुड, ट्याग दिइहाल त लु। गुड मर्निङ एभ्री वान। आज भन्ने चाहिँ हामी मेन्डेगाङ जानु आँटेको छ। अब चाहिँ रेडी सेडी भयो। आज होला फर्स्ट टाइम छिट्टो हिँडेको। अहिले चाहिँ टाइम 8 भएछ हो। अब मेन्डेगाङमा चाहिँ हाम्रो हल्का पल्का काम छ, अब उतै गएर हेरौँ के हो काम चाहिँ हो। अहिलेको लागि चाहिँ let's go partner, ready होइन? हामी चाहिँ फाइनल्ली एसी बनाउने लोकेसनमा चाहिँ आइयो। आज घर चाहिँ बबाल रहेछ दादाको घर चाहिँ। एसी चाहिँ बनाउनु थालिहाल्यो। हामी चाहिँ आइसक्यो त। कान्छा भाइ, एउटा चाहिँ यहाँ रहेछ, एउटा एसी, एउटा चाहिँ पछाडि रहेछ। पार्टनरले चाहिँ अब खोल्नु थालिदियो एसी चाहिँ। जग्गा त रमाइलो रहेछ नि मकै। आम्मामामा, एउटा चाहिँ यो, अन्त एउटा चाहिँ ऊ पर रहेछ एसी भित्तामा। आज चाहिँ हाम्रो काम चाहिँ अब यो दुइटा बनाएर चाहिँ ठक्कै ओके बनाएर चाहिँ जिम्मा लगाउनुपर्छ, नभए त यति टाढा आएको फेरि फाइदा हुँदैन। के भएन?
अब चाहिँ यहाँ म्यानले मिटर सिटर फिट हान्दैछ।
अब चाहिँ हाम्रो टक्क यो पनि खोलिसकिहाल्ने हो। अहिले चाहिँ सफा गर्ने लगाउन आँट्दैछ।
यो
यसले चाहिँ यो देखाउ त म्यान, यसले चाहिँ यसको भित्रको मैलाहरू सबै तान्छ। अब भ्याक्युम टक्क फिट गर्नुपर्छ हामीले चाहिँ।
यसले तान्नुपर्छ भ्याक्युमले, त्यो मोटर जस्तोले।
पस्दैन त यार, के भएको रे? फेरि हात्ती चाहिँ अलिकति पिल्छाएर नि अप्ठ्यारो हुँदो रहेछ। साह्रो अप्ठ्यारो भयो।
हिजो चाहिँ फ्रिज ढलाइ गर्दा चाहिँ हात ड्यामै गएको छ नि त मेरो मेनको चाहिँ।
गाह्रो छ नि त हौ,
घामले चाहिँ सिधै भेट्दो रहेछ फेरि कन्ने।
घामले त टङ टङ आम्मा,
90 डिग्री घाम आउँदैछ यहाँ चाहिँ।
गरी खानु कहाँ सजिलो छ र। भित्रको चाहिँ यता रहेछ यो सिस्टम हो। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु यहाँनिर चाहिँ। यो यस्तो हुन्छ हो सिस्टम। अब यहाँ साइडबाट खोल्नेको हुन्छ जग्गा, यहाँबाट चाहिँ टक्कै तानिदिनुपर्छ यो चाहिँ हो यसरी। अनि यो तान्दाखेरि चाहिँ यहाँभित्र चाहिँ एउटा फिल्टर हुन्छ तपाईँहरूको एसीभित्र चाहिँ। तपाईँहरूले पनि एसी लगाउनु भएको छ भने चाहिँ यस्तो फिल्टर हुन्छ। अनि यो फिल्टरको चाहिँ यहाँनिर हुन्छ समात्ने हो। अनि यसलाई चाहिँ ठक्क यसरी तान्नुपर्छ यसलाई। अनि तानेर हेऱ्यो भने चाहिँ यस्तो मैला हुन्छ। यसले गर्दा पनि चिसो आउँदैन बेसी जस्तो एसीमा चाहिँ। सो यसलाई चाहिँ अब घरकै आफै मान्छेले पनि क्लिन गर्नु सक्छ। अब कतिलाई चाहिँ थाहा हुँदैन नि त, त्यही भएर बाहिरको मान्छेलाई आएर ढाँट्ने चान्स पनि हुन्छ हो। त्यही भएर यो नेटलाई चाहिँ तपाईँहरूले 6 मन्थ यतिमा एकखेप खोलेर सफा गऱ्यो भने चाहिँ एसीको चिसो बबाल आउँछ। त्यही हो। यहाँ चाहिँ चर्चहरू छ। अहिले हामी एसी बनाउन आएको चाहिँ। म्युजिक सिस्टम चाहिँ बबाल रहेछ। मेन बजाइदेऊ आएर। ड्रम सेटहरू बबाल रहेछ त यहाँ त। हाम्रो बाउ बजाइदिउँ क्या भन्दा तर आउँदैन र पो त। म चाहिँ यहाँ काम सकेर हात धुन आएको कि खासै चाहिँ, तर टोइलेट चाहिँ बब्बाल रहेछ यहाँ। मैले सोचेको जस्तो टोइलेट चाहिँ यहाँ रहेछ। यहाँ वेस्टर्न पट, यहाँ चाहिँ हाम्रो यहाँको लोकल पट। यसमा चाहिँ साह्रै गडबड लाग्ने यार। म पनि भोलिपछि चाहिँ यही हो स्याम्पल चाहिँ।
अहिले भने चाहिँ हामी काम सकेर टक्क फर्किँदैछ। एउटा चाहिँ बन्ने, एउटा चाहिँ बन्नेन।
अहिले चाहिँ भने हामी फाइनली मेन्डाङबाट एसी बनाएर पनि फर्केर दोकानमा आइपुग्यो। अनि अहिले चाहिँ रेस्ट गरिरहेको छ। थाक्यो यार बब्बालसँगले। हामीले चाहिँ अहिले फेरि अर्को फ्रिज बनाउनु थाल्यो यहाँनिर। यसमा चाहिँ ग्यास लगाउँदैछ टक्कै। अब ग्यास चाहिँ कसरी लगाउनुपर्छ यहाँ देखाइदेऊ त, म ठक्क लगाउँछु। ल हजुर, आउँदो रहेछ त।
खतरा खतरा नै।
यहाँ चाहिँ ग्यास लाउँछ, फ्रिजमा चाहिँ यस्तो हुन्छ ग्यास चाहिँ ठक्कै यहाँबाट चाहिँ। बास भएछ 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 म्यान भएछ। ओके, अब स्टप गरिदेऊ त। हजुर। अब यहाँ चाहिँ ठक्क लक भयो हो। अब यसलाई चाहिँ लगेर ट्याक्क यहाँनिर, यहाँ चाहिँ भएन तर म्यान होला ठेल्देऊ त। Wait a minute. आमामा के के भयो भने अहिले चाहिँ ग्यास लगाएर यति पुऱ्याएको छ हो, मिटरमा 70। अब यहाँ चाहिँ ठक्कै रोक्यो हो। त्यहाँदेखि चाहिँ कहाँ गयो तार, यो तारलाई चाहिँ लगेर ठक्कै यहाँनिर म्यान अझै अलिकति यता ठेलिदिउ त फ्रिज। बास भयो ल। अनि फ्रिज चालु हुन थालेपछि चाहिँ यसरी घट्छ टक्कै मिटर चाहिँ, यसरी सरर मिटर घट्यो भने चाहिँ फ्रिज वर्किङ एकदम ओके। अनि मिटर घटेन भने चाहिँ गडबड। मैले चाहिँ फाइनली काम सकिसकेँ। अनि केटाहरू चाहिँ यहाँ स्नोकर हानिदिइरहेको छ। म चाहिँ टक्रकै केटाहरू भएको ठाउँमा आइपुगिहालेँ हो। केटाहरूले चाहिँ हानिदिनु रहेछ। लु छिराइदियो भाइ। अब मलाई त आउँदैन, म चाहिँ यहाँ बसेर रेफ्री गर्नु मात्रै हो। म एडिट गरिदिन्छु नि भरे। ल आम्बो यतिको चाहिँ कडा है म्यान। ट्यालेन्ट चाहिँ छ केटाहरूको, ट्यालेन्ट चाहिँ फ्रिज बनाउने मात्रै होइन, अरू ट्यालेन्ट पनि छ नि त फेरि। आम्मामा छिटो नै एकछिन। लु भाइ, लु भाइ, तेरो टर्नै अब छिन। तैँले केही कुछ गर्नु पऱ्यो अब। ल बास यतिको चाहिँ हुनु पऱ्यो नि त भाइ। आम्बो भेरी गुड। ट्याग दिइहाल त लु। मासला यतिको चाहिँ दिनु पऱ्यो नि त, खेल्नै आइसकेपछि। आम्माम भाइ फेरि लु फेरि।
त्यस्तो पाराले भन्दा ट्याग गरेको
गरेको गरे भाइ, गरेको गरे होस् न। खेल्नु आएपछि यहाँ खेल्नु आइसकेपछि यतिको चाहिँ दिनुपर्छ है, नभए फेरि बदनाम हुन्छ नि। देख्कै हो, देख्कै हो भाइ, देख्कै हो, यतिको चाहिँ देख्कै हो, खतरै हो यतिको चाहिँ। लु अब चाहिँ स्नोकर पनि सबै खेलिसक्यो। अब चाहिँ घर गइँदैछ एभ्री वान। खुसी होइन स्नोकर खेलेर पाण्डे? विवेक भाइ खुसी?
एकदम।
Very good.